Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 4 and introduction to managerial economics and theories of फर्मको चाहिँ आज क्लास नम्बर 6 हो हैन। पहिलो तिनटा क्लास चाहिँ हामीले थ्योरी क्लास गरेको थियौँ, त्यसपछि दुईटा क्लास भनेको तपाईँको रुल्सहरू पढेको थियौँ, नुमेरिकल्सको रुल्सहरू है। त्यसपछि तपाईँको आज नुमेरिकल क्वेसनहरू स्टार्ट गर्छौँ। नाम चेन्ज गर्न जान्नु भएन, ओके ठिकै छ, म पछि चेन्ज गरिदिन्छु। या हाम्रो टेक्निकल टिम हुनुहुन्छ कि हुनुहुन्न? ओके ठिकै छ, टेक्निकल टिम उहाँ अहिले हुनुहुन्न सायद, सो त्यही भएर नत्र उहाँले नाम चेन्ज गरिदिनु, ठिकै छ, केही छैन। ओके है, सो स्टार्ट गरौँ है। सो सबैजनाले यो क्वेसन हेर्नुहोस् है, सबैजना एकचोटि सरर र यो क्वेसन पढ्नुहोस्। हरि, ओके हरि कुँवरजी हुनुहुन्छ, ठिक छ। ओके सो सबैजनाले यो क्वेसन पढ्नुहोस् होइन, यो क्वेसन पढ्नुहोस्। जहिले पनि हामीले कुनै पनि क्वेसन गराउँदाखेरि चाहिँ तपाईँले पहिला पढ्नुपर्छ अनि मात्र बुझिन्छ। ओके, तपाईँले पहिला पढ्नुहुन्छ, त्यसपछि मैले बुझाउँछु अनि मजाले बुझिन्छ, नत्र तपाईँले अब यताउता हेर्नुहुन्छ, त्यसपछि मैले पढाउँछु र बुझाउँछु भनेपछि आधी बुझिन्छ। ओके, सो त्यही भएर पहिला तपाईँहरूले पढ्नुहोस् होइन, र पक्कै बुझ्नुहुन्न, सो त्यसपछि म बुझाउँछु। ओके है, ल स्टार्ट गर्नुहोस् सबैजनाले। सक्यो भने चाहिँ भन्नुहोस् है, सक्यो भने भन्नु होला। सक्यो? सक्यो कि सकेन? ए सक्यो, धेरै राम्रो है। यता हेर्नु सबैजना, यतातिर अब फोकस गर्नुहोस्। नबुझ्यो भने चाहिँ ठ्याक्क सोध्ने है, केही कुरा नबुझ्नु भयो भने ठ्याक्क सोधिहाल्ने, अप्ठ्यारो नमान्ने। ओके है, एकदमै मजाले क्लास गर्ने है, नबुझ्यो भने सोधिहाल्ने, अप्ठ्यारो नमान्ने। यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 21 के भनेको छ यसले? डिमान्ड फङ्सन, क्वेसनहरू भनेको सानो हुन्छ तर सल्युसन यिनीहरूको ठुलो हुन्छ, सो त्यही भएर क्वेसन सानो देखेर हेप्ने काम चाहिँ नगर्ने। ओके है, सो क्वेसन भनेको हाम्रो लागि भगवान हो, सो भगवानलाई जहिले पनि मान्नुपर्छ। ओके, हेप्ने काम चाहिँ कहिले पनि नगर्ने, सानो होस् ठुलो होस् त्यति नै महत्त्व राख्छ। So demand function of a firm is होइन, क्यू भनेको कति छ त? क्यू भनेको क्वान्टिटी हो है, Q is equal to 80 minus 2P छ है। यो क्यू भनेको डिमान्ड फङ्सन के दिएको छ तपाईँको? Q is equal to 80 minus 2P दिएको छ। क्यू भनेको के हो त? क्यू भनेको क्वान्टिटी भइहाल्यो, अरू आउटपुट भन्न सकिन्छ। र यो पी भनेको के हो त? प्राइस हो। सो त्यही भएर यति मात्र हेर्दाखेरि हामीलाई के बुझिन्छ त? यहाँ हेर्नुहोस् है, यति मात्र हेर्नुहोस् पहिला। Q is equal to 80 minus 2P भनेको के हो त? जस्तै यो माइनस 2P छ भनेपछि 2P भनेको यो 2P होइन, 2 र P हो यो है। सो क्यू यदि तपाईँको बढ्यो भन्नाले यो माइनसमा छ नि प्राइस भनेको होइन, यो भनेको तपाईँको फिक्स भइहाल्यो है। सो यो 2P भनेको के हो त? तपाईँको जति तपाईँले प्राइस बढाउनुहुन्छ त्यति नै तपाईँको यो क्वान्टिटी घट्छ है, हो कि होइन? किनकि यो माइनस छ नि, सो जति तपाईँले प्राइस बढाउनुहुन्छ त्यति नै माइनस हुन्छ, सो त्यति नै तपाईँको यो क्वान्टिटी घट्छ। सो त्यसरी जति तपाईँले प्राइस घटाउनुहुन्छ त्यति नै क्वान्टिटी बढ्छ, प्राइस बढाउनुहुन्छ भनेपछि त्यति नै माइनसमा जान्छ क्वान्टिटी हो। सो त्यो कुरा हो है। सो डिमान्ड फङ्सन यो भइहाल्यो तपाईँको होइन। त्यसपछि and total cost function भनेको C is equal to 500 plus 4Q plus तपाईँको टोटल कस्ट भनेको कति छ त? C is equal to 500 plus 4Q plus 0.25 Q square छ। यो भनेको टोटल कस्ट हो र यो टोटल कस्टमा तपाईँको 500 भनेको यता कन्स्ट्यान्ट छ भनेपछि यसको मिनिङ के हो त? यो 500 भनेको फिक्स कस्ट हो है। र यता 4Q छ र 0.25 Q square छ भनेपछि यो भनेको क्वान्टिटी चेन्ज भयो भने यो कस्टहरू पनि चेन्ज हुन्छ। सो त्यही भएर यो भनेको के हो त? भेरिएबल कस्ट हो। फिक्स कस्ट र भेरिएबल कस्टको कुरा हामीले थ्योरी क्लासमा गरेको थियौँ। थ्योरी क्लासहरू सबै यहाँ लिङ्क हुन्छ है। अब थ्योरीमा जे जे बुझाएको थिएँ, फिक्स कस्ट भनेको के हो त? तपाईँले जति पनि युनिट प्रड्युस गर्यो भने तपाईँको कस्ट भनेको चेन्ज हुँदैन। जस्तै इक्जाम्पलको लागि फ्याक्ट्रीको रेन्ट भयो, बनाए पनि 500 लाग्छ, नबनाए पनि 500 लाग्छ है, या 10,000 बनाए पनि 500 नै लाग्छ, 20,000 बनाए पनि 500 नै लाग्छ, एउटा बनाए पनि 500 नै लाग्छ। सो यो हो त्यो फिक्स कस्ट भनेको। बाँकी क्वान्टिटी अनुसार चेन्ज भयो भने, जस्तै यहाँ क्वान्टिटी अब 1 राख्यो भने 4 आउँछ, 2 राख्यो भने 8 आउँछ। सो त्यो अनुसार चेन्ज भइहाल्छ। यहाँ पनि क्वान्टिटी जुन अनुसार आउँछ, त्यो चेन्ज भइहाल्छ। सो यो दुवै भनेको भेरिएबल हो, यो भनेको फिक्स कस्ट हो। ओके, सो तपाईँलाई डिमान्डको फङ्सन दिएको छ, कस्टको फङ्सन दिएको छ र त्यसपछि के भनेको छ है, manager of the firm wants to set sales revenue maximization, होइन? Manager of the firm, manager भनेको को हो त? म्यानेजमेन्टमा जो काम गर्छ। म्यानेजमेन्टको मेन गोल के हुन्थ्यो त? हामीले थ्योरीमा के पढेको छौँ? यदि कुनै पनि म्यानेजर र अनर भनेको डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो, अस्ति हामीले डिस्कसन गरेको थियौँ। सो म्यानेजरको, होइन, मेन अब्जेक्टिभ भनेको के हुन्छ त? तिनीहरूको सेल्स म्याक्सिमाइज गर्ने। जति सेल्स म्याक्सिमाइज गर्यो, जति मार्केट क्याप्चर गर्यो, त्यति नै तिनीहरूलाई बेनिफिट हुन्छ, त्यति नै तिनीहरूलाई प्रेज हुन्छ, हो कि होइन? सो मार्केटमा बढी नाम हुन्छ। सो म्यानेजरको मेन गोल के हुन्छ त? सेल्स म्याक्सिमाइजेसन गर्ने, धेरैभन्दा धेरै सेल्स गर्ने। तर अनरको अब्जेक्टिभ के हुन्छ त? प्रफिट म्याक्सिमाइज गर्ने, धेरैभन्दा धेरै पैसा कमाउने। यत्रो पैसा लगानी गरेको छ, सो पैसा कमाउनु, सो प्रफिट म्याक्सिमाइजेसन हुन्छ अनरको। यो कुरा याद छ कि छैन? यो कुरा हामीले थ्योरीमा गरेको थियौँ, याद छ कि छैन? एकदम डिटेलमा इक्जाम्पल दिएर गरेको थियौँ। यस, याद छ भनेपछि धेरै राम्रो। यो क्वेसन मजाले बुझिहाल्नुहुन्छ, त्यो कुराहरू सबै याद छ भनेपछि है। सो यहाँ हेर्नुहोस् है, के भनेको छ? Manager of the firm wants to set sales revenue है। ओके, म्याक्सिमाइजेसन गोल, ठिक छ। म्यानेजरले सेल्स रेभेन्यू म्याक्सिमाइजेसन गोल राखेको छ। त्यसपछि do the board of directors agree on the manager's decision भनेर भनेको छ। त्यसो भए के बोर्ड अफ डिरेक्टरले म्यानेजरको डिसिजनसँग अग्री गर्छ त? बोर्ड अफ डिरेक्टरलाई के चाहियो? प्रफिट चाहियो। बोर्ड अफ डिरेक्टर भनेको को हुन्छ त? धेरै जसो सेयर होल्डरहरू बोर्ड अफ डिरेक्टरमा हुन्छ। जस्तै रिलायन्सको कम्पनीमा अम्बानीहरू छ, चौधरी ग्रुपको कम्पनीमा बोर्ड अफ डिरेक्टरहरू को होला त? चौधरीहरू होला पक्कै पनि। सो तिनीहरू भनेको अनरहरू हो, हो कि होइन? धेरै जसो जसको पर्सेन्टेज अफ सेयर्स बढी छ, होल्डिङ बढी छ, तिनीहरू धेरै जसो बोर्ड अफ डिरेक्टरमा बसेको हुन्छ, होइन? मेन डिसिजन त अब तिनीहरूले लिन्छ नि त, त्यसरी मिटिङहरूमा डिभिडेन्ड कति दिने, यताउता कति दिने, सो त्यो कुराहरू। सो त्यही भएर म्यानेजरको के गोलसँग चाहिँ यो बोर्ड अफ डिरेक्टरहरू अग्री गर्छ कि गर्दैन? सो मेन कुरा के हो त? प्रफिट भयो भने अग्री गर्छ, प्रफिट भएन भने अग्री गर्दैन। सिम्पल कुरा हो, हो कि होइन? म्यानेजरले यदि प्रफिट कमाएर दिन्छ भनेपछि बोर्ड अफ डिरेक्टरले अग्री गर्छ। म्यानेजरले यदि प्रफिट कमाएर दिएन, सेल्स मात्र म्याक्सिमाइज गर्यो भने बोर्ड अफ डिरेक्टरले भन्छ होइन होइन, यो चल्दैन, तपाईँको यो बानी चल्दैन, सही हो है। सो त्यही भएर होइन, अब एउटा कुरा अझ हामीले थ्योरीमा के पढेको थियौँ, जस्तै तपाईँको म्याक्सिमम सेल्स भनेको कुन बेला हुन्छ त? जब तपाईँको मार्जिनल रेभेन्यू भनेको जिरो हुन्छ। यो याद छ तपाईँहरूलाई? म्याक्सिमम सेल्स भनेको कुन बेला हुन्छ त? जब मार्जिनल रेभेन्यू भनेको जिरो हुन्छ। भन्नाले तपाईँको रेभेन्यू नघटोस् तर तपाईँको म्याक्सिमम सेल होस् के। जब मार्जिन भन्नाले एउटा सेल्स बढाएर, एउटा युनिट बढाएर तपाईँको मार्जिनल रेभेन्यूमा केही पनि इन्क्रिज भएको छैन, जिरो छ भनेपछि त्यो भनेको म्याक्सिमम सेल्स हो। योभन्दा बढी सेल्स तपाईँले गर्न सक्नुहुन्न, होइन? यो पोइन्टभन्दा बढी जान सकिँदैन। र अर्को कुरा भनेको के हो त? अनर्सको जुन अब्जेक्टिभ हुन्छ प्रफिट म्याक्सिमाइजेसन, त्यो कुन बेला हुन्छ त? जहाँ तपाईँको marginal revenue is equal to marginal cost हुन्छ। त्यो गरेको थियौँ हामीले थ्योरीमा, याद छ कि छैन? याद छ कि छैन? छैन, यो कुरा याद छैन होला, होइन? त्यो कुरा याद छ भए पनि यो कुरा चाहिँ याद छैन होला कि के छ? याद छ? अब एउटा कुरा थ्योरीमा जे कुरा एक्सप्लेन गर्छु नि त्यो सबै न्युमेरिकलमा काम लाग्छ। यतिकै होइन कि थ्योरी छुट्टै हो, न्युमेरिकल छुट्टै हो, त्यही कुराहरू काम लाग्ने हो। ओके, ए याद छ कि छैन? Come on everybody. यस, यहाँ हेर्नुहोस्, म माथि लेखिदिन्छु है, माथि लेखी भनिदिन्छु। When marginal revenue, marginal revenue भनेको त थाहा छ, marginal revenue is equal to 0, then sales maximization, हैन? When marginal revenue is equal to marginal cost छ, त्यसलाई हामीले भन्छौँ profit maximization, then profit maximization. Marginal भनेको के हो त? एउटा युनिटको चेन्ज भयो भने अर्को यो त्योमा कति चेन्ज हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटा होइन, मैले एकदम डिटेलमा इक्जाम्पल दिएर गरेको थिएँ। जस्तै एउटा युनिटमा तपाईँको 100 आइरहेको छ भनेपछि दुईटा युनिट बेच्दाखेरि तपाईँको 150 आइरहेको छ भनेपछि यो 50 भनेको के हो त? एउटा युनिटको मार्जिनल हो। ओके, मार्जिनल यदि रेभेन्यू हो भनेपछि मार्जिनल रेभेन्यू भइहाल्यो, यदि कस्ट हो भनेपछि मार्जिनल कस्ट 50 रुपिज भइहाल्यो, त्यसरी है। ओके, सो त्यो कुरा हो। सो त्यही भएर जब एउटा युनिट तपाईँले बढाउनुहुन्छ र चेन्जेस भनेको तपाईँको 0 आउँछ भनेपछि त्यो भनेको म्याक्सिमम सेल्स हो है। र जब तपाईँको मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट भनेको बराबर हुन्छ, त्यो पोइन्ट भनेको तपाईँको के हो त? म्याक्सिमम प्रफिटको पोइन्ट हो। ओके, सो सबैजना यता यति कुरा तपाईँहरूले सबैजनाले बुझिसक्नुभयो, यति कुरा सबैजनाले बुझिसक्नुभयो भनेपछि यो क्वेसन भनेको तपाईँले मजाले सकिहाल्नुहुन्छ। ओके है, सो रट्ने केही पनि कुरा हामीले रट्ने होइन। इकोनोमिक्समा न्युमेरिकल धेरै जसो तिनीहरूले रट्छन्, धेरै जसोले रट्छन् है। सो हामीले चाहिँ रट्ने होइन, बुझ्ने हो। क्वेसनले, सबै क्वेसनले बोल्छ, के बोलिरहेको छ त्यो सुन्ने हो। ओके, त्यसपछि तपाईँहरूले गर्नुहोला। सो एकदम सजिलो हुन्छ त्यसरी चाहिँ होइन। सो सल्युसन, डिमान्ड फङ्सन के दिएको छ? डिमान्ड फङ्सन भनेको तपाईँको Q is equal to 80 minus 2P है। सो हामीले यसलाई प्राइसमा कन्भर्ट गर्न सक्छौँ होइन। जस्तै क्वान्टिटी तपाईँको output is equal to 80 minus 2P दिएको छ भनेपछि यो P भनेको कति हो भनेर प्राइस हामीले निकाल्न सक्छौँ। ओके, सो P यसरी हामीले निकाल्न सक्छौँ। त्यसपछि तपाईँको होइन कि यहाँबाट निकालौँ P, अहिले एकछिनमा निकालौँ ल, सबै पहिला गिभन इन्फर्मेसन लेखिदिउँ। त्यसपछि कस्ट फङ्सन भनेको कति छ त? Total cost function, total cost function, total cost function भनेको C is equal to 500 plus 4Q plus 0.25 Q square. Okay, so यहाँ हेर्नुहोस् होइन, हामीलाई के चाहिएको छ त? पहिला त म्यानेजरले भन्छ मेरो सेल्स म्याक्सिमाइजेसन हुनु पर्यो है। सो त्यही भएर सेल्स कसरी म्याक्सिमाइजेसन छ त? सेल्स भनेको के हो त? टोटल रेभेन्यू हो। सेल्स भनेको त टोटल रेभेन्यू हो नि त, रेभेन्यू म्याक्सिमाइजेसन। सो त्यही भएर टोटल रेभेन्यू तपाईँले कसरी निकाल्न सक्नुहुन्छ? जति पनि आउटपुट बेचेको छौँ, जति पनि क्वान्टिटी बेचेको छौँ, इन्टु प्राइस गरिदियो भने के टोटल रेभेन्यू आउँछ? टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी गरिदियो भने के टोटल रेभेन्यू आउँछ? हो कि होइन? ए कमन एभ्रिबडी, यस है। सो त्यही हामीले निकाल्छौँ। अब टोटल रेभेन्यू निकाल्नको लागि के गर्नुपर्छ त? तपाईँलाई प्राइस थाहा हुनु पर्यो, अर्को कुरा भनेको क्वान्टिटी थाहा हुनु पर्यो, हो कि होइन? सो त्यही भएर हामीलाई प्राइस थाहा हुनु पर्यो। सो म पहिला फर सेल्स म्याक्सिमाइजेसन here यो पनि लेखिदिन्छु, here manager wants sales maximization. That is total revenue maximization. That is total revenue max. TR भनेको टोटल सर्टकट हामीले युज गर्छौँ है यो पुरैमा। TR भनेको टोटल रेभेन्यू हो, total TR maximization. Therefore total revenue is equal to price into quantity भइहाल्छ। सो यसको लागि पहिला हामीलाई प्राइस चाहियो हैन। So we can calculate price from demand function. एउटा कुरा है, यो सबै हामीले हरेक क्वेसनमा लेख्दैनौँ, तपाईँलाई सुरुमा गराइरहेको छौँ, त्यही भएर म एक्सप्लेन गरिदिरहेको छु कसरी कसरी जाने हो भनेर, ओके। नत्र पछि पछिको क्वेसनमा हरेक कुरा सधैँ लेख्छौँ भन्ने छैन, ओके है। तपाईँले बुझ्नुपर्छ त्यो कुरा। अहिले फर्स्ट छ, फर्स्ट क्वेसन छ, सो त्यही भएर एभ्री कुरा किन लेखेको त्यो सबै एक्सप्लेन गरिदिरहेको छु, ओके। सो डिमान्ड फङ्सनबाट हामीले प्राइस क्यालकुलेट गर्न सक्छौँ। डिमान्ड फङ्सन भनेको कति छ त? क्यू is equal to तपाईँको 80 माइनस 2P छ, 80 माइनस 2P भनेपछि तपाईँको क्यू निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ? अरे म्याथमेटिकल हो हैन। 2P is equal to 80 minus Q हैन, यो गर्न सकिन्छ। 80 माइनस क्यू मजाले गर्न सकिन्छ sir. P is equal to 80 minus Q divided by 2, यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ।
मजाले गर्न सकिन्छ, होइन? त्यसपछि final price P is equal to 80 by 2 भनेको तपाईँको 40 भइहाल्यो र यता क्यू बाई 2 भनेको 0.5 क्यू भइहाल्यो। के यो लेख्न सकिन्छ? Price is equal to 40 minus 0.5 Q लेख्न सकिन्छ? यो मजाले लेख्न सकिन्छ। Now calculation of total revenue. Total revenue भनेको टिआर है। सो तपाईँको टिआर क्यालकुलेट कसरी हुन्छ त? TR is equal to P into Q. P भनेको हाम्रो कति छ? पी भनेको हामीले निकालिसकेको छौँ। पी भनेको sir 40 minus 0.5 Q into Q, होइन, आउटपुट। सो यसलाई सल्भ गर्यो भने कति आउँछ? 40 Q, 40 Q minus 0.5 Q square. यसरी लेख्न सकिन्छ। यस, ओके, यसरी लेख्न सकिन्छ। यस, धेरै राम्रो, होइन? मजाले लेख्न सकिन्छ। सो फर रेभिन्यू म्याक्सिमाइजेसन हामीले के भन्छौँ त? भर्खर माथि के गरेको? रेभिन्यू म्याक्सिमाइजेसनको लागि तपाईँको मार्जिनल रेभिन्यू भनेको जिरो हुनुपर्छ रेभिन्यू म्याक्सिमाइजेसनको लागि। ओके, सो त्यही भएर for revenue maximization or revenue कुन बेला म्याक्सिमाइज हुन्छ? जब मार्जिनल रेभिन्यू भनेको जिरो छ। वेन, यहाँ त्यसरी पनि लेखिदिँदा हुन्छ, when MR भनेको marginal revenue is equal to zero छ, then total revenue is maximized, then total revenue is maximized. So त्यही भएर मार्जिनल रेभिन्यूलाई हामीले के लेख्न सक्छौँ त? मार्जिनल रेभिन्यूको ठाउँमा हामीले के लेख्न सक्छौँ? Total revenue divided by derivative of quantity लेख्न सक्छौँ। जस्तै marginal revenue is equal to zero छ भनेपछि यो मार्जिनल रेभिन्यूको ठाउँमा नि हामीले derivative of total revenue divided by derivative of quantity यो लेख्न सक्छौँ। Derivative of total revenue divided by derivative of quantity यो भनेको के हो त? जस्तै हामीले के भनेको थियौँ त? Y is equal to x थियो भनेपछि हामीले के भनेको थियौँ त? Small change in x results in small change in y भनेर भनेको थियौँ। सो त्यही भएर स्मल चेन्ज इन क्यू भयो भने तपाईँको टोटल रेभिन्यूमा पनि चेन्ज हुन्छ। सो त्यही भएर मार्जिनल रेभिन्यूलाई हामीले के लेख्न सक्छौँ त? Derivative of total revenue divided by derivative of quantity. Okay, त्यो सबै रुल अब काम लाग्छ है यहाँ। सो त्यही भएर स्मल चेन्ज इन क्यू भयो भने, क्वान्टिटीमा चेन्ज भयो भने तपाईँको टोटल रेभिन्यू पनि चेन्जेस हुन्छ। सो मार्जिनल रेभिन्यू जिरो हुन्छ भनेपछि तपाईँको यो भनेको सेल्स म्याक्सिमाइजेसन हुन्छ। भन्नाले जब तपाईँको क्वान्टिटीमा चेन्ज भए पनि तपाईँको रेभिन्यू चेन्ज हुँदैन, रेभिन्यू भनेको जस्तोको त्यति नै रहन्छ भनेपछि त्यो भनेको म्याक्सिमम सेल हो। त्योभन्दा धेरै सेल गर्नुभयो भने उल्टै तपाईँको टाइम जान्छ, खर्च जान्छ, त्योभन्दा बढी सेल चाहिँ तपाईँले गर्न सक्नुहुन्न। भन्नाले हेर्नुहोस् न, क्वान्टिटी बढाए पनि तपाईँको टोटल रेभिन्यू जिरो नै छ भनेपछि त्यो भनेको म्याक्सिमम सेल्स हो। त्यसरी कुरा बुझ्नुभयो सबैजनाले? यस, ओके। सो त्यसपछि यसलाई टोटल रेभिन्यू हामीलाई माथि दिएकै छ। So derivative of total revenue भनेको माथि निकालेको छौँ हामीले 40 Q, 40 Q minus 0.5 Q square divided by derivative of quantity or derivative of output, derivative of Q is equal to 0. यसै लेख्न सक्छौँ सर? लेख्ने के यही त हो नि, होइन? ओके, अब एउटा कुरा तपाईँहरूलाई याद छ कि छैन, होइन? हामीले कसरी गर्थ्यौँ यसलाई, अब सल्भ कसरी गर्थ्यौँ भनेर छुट्याइदिन सक्छौँ, मजाले दुवैलाई छुट्याइदिन सक्छौँ। यस, सो यो 40 भनेको कन्सट्यान्ट छ भनेपछि यो बाहिर आइहाल्छ। So 40 into derivative of Q divided by derivative of Q है, माइनस तपाईँको 0.5 कन्सट्यान्ट छ भने यो 0.5 into derivative of Q square divided by derivative of Q. यसलाई यसरी पनि लेख्न सक्छौँ। यस, लेख्न सक्छौँ। Is equal to derivative of Q divided by derivative of Q भनेको 1 भइहाल्छ हो, 40 इन्टु 1 भइहाल्यो, माइनस तपाईँको 0.5 र डेरिभेटिभ अफ क्यू स्क्वायर छ भनेपछि एक्स के स्क्वायर हुँदाखेरि हामीले के भन्थ्यौँ त? एन इन्टु एक्सको पावर स्क्वायर माइनस वान गरेर गर्थ्यौँ, होइन? ए सरी, एन इन्टु होइन, यो जुन स्क्वायर छ त्यसको, जस्तै एक्स स्क्वायर छ भनेपछि टू इन्टु एक्सको पावर टू माइनस वान गरेर गर्थ्यौँ। सो त्यही भएर क्यूको स्क्वायर छ भनेपछि के गर्छौँ? Two Q into to the power टूको के अरे पावर टू माइनस वान गर्छौँ, होइन? सो त्यही गर्छौँ। सो 0.5 इन्टु के गर्छौँ? टू क्यू, होइन? इन्टु तपाईँको टू मल्टिप्लाई आइहाल्छ, त्यसपछि क्यूको पावर टू माइनस वान भइहाल्छ यसरी, होइन? त्यसपछि यो is equal to zero भइहाल्यो। सो यसलाई सल्भ गर्दाखेरि यो 40 आयो, माइनस तपाईँको 0.5 इन्टु टू भनेको कति आयो? वान आयो, होइन? सो यो भनेको Q to the power two minus one भनेको वान भनेपछि वान आयो। 40 माइनस वान, होइन? ए सरी, 40 माइनस क्यू आयो नि, Q, 40 minus Q is equal to zero भनेपछि तपाईँको क्यू is equal to 40। यो सबैले जनाले बुझ्नुभयो Q is equal to 40 कसरी आयो? Q is equal to 40 कसरी आयो? के सबैजनाले बुझ्नुभयो? यो भनेको कति हो त? 40 युनिट्स भइहाल्यो। क्यू भनेको 40 युनिट्स। सबैजनालाई क्लियर छ? त्यो सल्भ गरेको माथिबाट, अरू केही पनि होइन। यस है। अब क्वान्टिटी आइसक्यो 40 भनेपछि हामीले यो प्राइस पनि निकाल्न मिल्छ। यो प्राइस is equal to कति हुन्छ भनेर क्यू थाहा छ भनेपछि पी मजाले निकाल्न मिल्छ यहाँ क्यूको भ्यालु राखेर। यस भनेपछि since we know the now putting the value of, या यसरी सिधै गरौँ, now putting the value of Q to calculate price P है। So P is equal to कति छ? P is equal to, पहिला Q is equal to 40 units भनेपछि P is equal to कति थियो? 40 minus 0.5, 40 minus 0.5 Q भनेपछि तपाईँको 40 minus 0.5 into 40 भनेपछि प्राइस भनेको कति आइहाल्यो? 20 रुपिज आइहाल्यो। के ठिक छ सबैलाई? प्राइस भनेको 20 रुपिज कसरी आयो? क्यूबाट, क्यूको भ्यालु हामीले यहाँ राख्यौँ, त्यसपछि 20 आइहाल्यो। यस, ए सबैजना कमन यार, एभ्रिबडी, यति कराइरहेको छु, खोइ बोलेको?
Yes, sir.
Okay, ल ठिक छ। त्यसो भए अगाडि बढौँ, होइन? टोटल रेभिन्यू निकाल्न सकिन्छ। अब टोटल रेभिन्यू, प्राइस पनि हामीलाई थाहा छ, क्वान्टिटी पनि थाहा छ भनेपछि, क्वान्टिटी थाहा छ, प्राइस थाहा छ भनेपछि टोटल रेभिन्यू पनि निकाल्न सकिन्छ। टोटल रेभिन्यू, अब total revenue now calculating, यो पनि लेखिदियो, calculating total revenue by putting value of P and Q भनेपछि total revenue is equal to price into quantity भइहाल्यो। Price into quantity. Price भनेको कति छ? 20 छ। क्वान्टिटी भनेको कति छ? 40 छ। भनेपछि टोटल यो रेभिन्यू भनेको टू फोर जा एट, 800 भयो। 800 भनेको तपाईँको टोटल रेभिन्यू भयो। अब टोटल रेभिन्यू त निस्क्यो, तर यो त म्यानेजरको कुरा भइहाल्यो, होइन? म्यानेजरलाई टोटल रेभिन्यू चाहिएको थियो, म्याक्सिमाइज गर्नुपर्ने थियो। तर यहाँ के भनेको छ तपाईँको? Do the board of directors agree on the manager's decision? Board of डिरेक्टरलाई के चाहिएको छ? प्रफिट चाहिएको छ। सो बोर्ड अफ डिरेक्टरले के भन्छ? अब प्रफिट निकालेर देखाउनुहोस्, कति प्रफिट हुन्छ भनेर है। सो टोटल प्रफिट भनेको कसरी क्यालकुलेट गर्न सकिन्छ त? Total revenue minus total cost. Total कस्टको function पनि तपाईँलाई दिएको छ, टोटल कस्टको फङ्सन पनि दिएको छ। टोटल रेभिन्यू त तपाईँले 800 निकालिहाल्नु भयो, टोटल कस्ट पनि निकाल्न सक्नुहुन्छ। कसरी? क्यूको भ्यालु यहाँ राखिदियो भने टोटल कस्ट पनि आइहाल्छ, हो कि होइन? सो त्यही भएर since now we calculate, now because director BOD, board of director, director wants to know profit, so We can calculate profit by profit लाई पाइले डिनोट गरिन्छ, हो क्या। Profit is equal to total revenue minus total cost है। सो टोटल रेभेन्यू भनेको तपाईँको 800 माथिबाट लेखिदिन्छौँ। टोटल कस्ट भनेको तपाईँले छुट्टै निकालेर पनि लेखिदिन सक्नुहुन्छ, बाँकी यो फङ्सन राखेर तपाईँले यसमा भ्यालु पनि हाल्न सक्नुहुन्छ। 500 plus 4 Q plus 0.25 Q square. So 500 plus 4 Q plus 0.25 Q square. So Q भनेको तपाईँको थाहा नै छ कति, 40 आएको छ। 500 plus 500 plus 4 into 40 plus 0.25 into 40को whole square होइन। भनेपछि यो कति आइरहेको छ, एकचोटि क्यालकुलेट गरेर मलाई भन्नुहोस्। 800 minus 500 plus यो 4 4 जा 4 4 जा 16 भयो होइन, 160, 160 प्लस यता कति हुन्छ 400, ओके 400। सो यो कति भइहाल्यो 1060। सो 800 माइनस 1060, ला यहाँ त लस आइहाल्यो, माइनस कति 260। ल यहाँ त के आयो, लस आयो। ल अब के बोर्ड अफ डिरेक्टरले मान्छ त यो कुरा? बोर्ड अफ डिरेक्टरले मान्छ लस भयो भने? म्यानेजरको डिसिजन मान्छ त? मान्दैन है। बोर्ड अफ डिरेक्टरले के भन्छ, तिमीले मलाई प्रफिट कमाएर दिने हो, त्यही भएर मैले तिमीलाई राखेको हो। यसरी लस गर्न थाल्यो भने त तिमीलाई निकाल्छु अर्कोलाई राख्छु, हो कि होइन? सो त्यही भएर सिन्स होइन के सोधेको छ, do the board of director agree on the manager's decision? So since there is loss of 260 as per manager's decision, so board of director would not agree with the manager. के सबैजनाले यो क्वेसन क्लियर छ? एकदम मजाले, एकदम मजाले सबैजनाले यो क्वेसन क्लियर छ? केही पनि डाउट छ यो क्वेसनमा? कुनै पनि डाउट छ? छैन, एउटा छ। ओके एलिसाजी यस सुन भन्नुहोस्, एउटा कुन डाउट छ भनेपछि? ठाउँमा कन्फ्युजन छ सर, ठाउँमा कन्फ्युजन कुन ठाउँमा? एउटा ठाउँमा। ओके कुन ठाउँ रहेछ त्यो एउटा? बोल्दा हुन्छ, माइक अन गरेर बोल्दा हुन्छ, नत्र लेख्दा पनि हुन्छ। कुन ठाउँमा कन्फ्युजन रहेछ? हजुर।
एमआर इक्वल टु जिरो जिरोमा तल क्यालकुलेसन गर्दाखेरि नि सर,
यो
0.5 into 2 Q 2 power minus 1 कसरी आयो?
यो 2 Q into 2 minus 1, यो त तपाईँको एक्सको पावर एन भनेर रुल्स अस्ति क्लास गर्दाखेरि पढ्नु भएको थियो।
हजुर हजुर।
एक्सको पावर एन हुँदाखेरि हामीले के भनेको थियौँ, एन इन्टु एक्स एनको पावर माइनस वान होइन, एक्सको पावर एन माइनस वान, यो रुल हुन्थ्यो।
हजुर, एन माइनस वान।
होइन? सो त्यही भएर यो क्यू स्क्वायर छ भनेपछि यो टू भनेको मल्टिप्लाईमा आइहाल्छ अगाडि होइन। यो टू यदि यो स्क्वायर भनेको एन छ, पावर छ भनेपछि यो जतिले पावर छ त्यो मल्टिप्लाई भइहाल्यो होइन, र यो टू माइनस वान गरिदियो। कुरा बुझ्नुभयो? त्यही त एक्सको पावर एन भनेको n into x n minus one हुन्थ्यो।
हजुर हजुर।
सो त्यही क्यू एक्सको ठाउँमा क्यू छ, सो त्यसरी गरेको। Okay
Okay sir.
Okay. So बाँकी अरू कसैको कुनै डाउट छ? क्यू पावर वान हुँदैन सर, क्यूको पावर वान हुँदैन। कुन क्यूको पावर? यो क्यूको पावर वान?
क्यू को पावर 1 भयो भने कति हुन्छ? क्यू को पावर 1 भयो भने के क्यू नै हो? क्यू को पावर 1 भनेको के क्यू नै हो? जस्तै यो क्यू केही छ, क्यू मात्रै छ भनेपछि यसको पावर के हो? 1 नै हो। जस्तै के मात्रै छ भने यसको पावर के हो? 1 नै हो। केही पनि छैन भने पावर 1 नै हो, त्यसलाई त्यसै नै मान्छौँ नि। 2 को माथि केही पनि छैन भने 2 को पावर 1 नै हो, हैन? या 2 को पावर 2 छ भनेपछि यो भनेको 4 भइहाल्यो, तर 2 को पावर 1 छ भनेपछि 2 नै हुन्छ, हो कि होइन? कुनै पनि चिजको पावर 1 छ भनेपछि त्यो त्यति नै हुने हो, एकचोटि मल्टिप्लाई हुने हो, त्यो त्यही त हो नि। कुरा बुझ्नुभयो? ओके, सो त्यो कुरा हो। ओके, अब 22 नम्बर हेरौँ सबैजना। यो क्वेसन पढ्नुहोस् सबैजनाले, क्वेसन बुझ्नुभयो होला मजाले। त्यसपछि यो क्वेसन पढ्नुहोस् है, पढ्नुहोस् मजाले, सक्यो भने मलाई भन्नुहोस्, पढ्नु सक्यो भने भन्नुहोस्। कसले किन्दैन?
हेलो सर, यो
हजुर हजुर,
यो नेरेसन अलिकति तल सारिदिनु न, देखेन।
यो
ए हो सर।
ओके, क्वेसन पढ्नु सबैजनाले है, सक्यो भने भन्नु होला। सक्यो भने भन्नु होला है सबैजनाले। यो माथि गर्दैछु। सक्यो? यति टाइम त लाग्दैन एउटा सानो क्वेसन पढ्नको लागि। सक्यो भने छिटै भन्नुहोस् न, टाइम वेस्ट नगर्नु होला है। ओके, सो यहाँ हेर्नु सबैजना।
Yes.
Okay, 2017 को क्वेसन हेर्नु सबैजनाले है। क्वेसन सजिलो छ, अलि उस्तै टाइपको छ है। Okay, so a company has following demand function भनेर भनेको छ, ठिक छ। अब डिमान्ड फङ्सन कति छ त? P is equal to 3000 minus 40 Q छ। पहिला डिमान्ड फङ्सन भनेको क्यूबाट दिएको थियो, अब ठ्याक्क इन्भर्स गरेर दिएको छ, अब सिधै तपाईँलाई प्राइस निकालेर दिएको छ है। सो डिमान्ड फङ्सन भनेको प्राइस अनुसार भनेको छ। So price is equal to 3000 minus 40 Q. So हामीले के पढेको थियौँ, जब जब प्राइस बढ्छ तब तब तपाईँको क्वान्टिटी घट्छ और प्राइस घट्यो भने क्वान्टिटी बढ्छ। सो यहाँ हेर्नुहोस् है, कि त तपाईँको यहाँ क्यू भयो भने यता माइनस पी हुन्छ होइन, पी माइनसमा हुन्छ, र यता पी भयो भने यता क्यू माइनसमा हुन्छ। सो त्यही भएर इन्भर्स रिलेसन हुन्छ कि जहिले पनि। यहाँ प्राइस बढायो भने यो क्वान्टिटी तपाईँको घटिहाल्छ होइन, अरू क्वान्टिटी बढ्यो भने तपाईँको यो प्राइस भनेको घटाउनु पर्ने हुन्छ। सो त्यसरी है। सो डिमान्ड फङ्सन भनेको P is equal to 3000 minus 40 Q दिएको छ। त्यसपछि derive the marginal revenue function दिएको छ। Derive the marginal revenue function, marginal revenue फङ्सनलाई derive गर्नु छ। मार्जिनल रेभेन्यू भनेको भर्खर हामीले गरेको थियौँ total revenue divided by derivative of quantity होइन, derivative of total revenue divided by derivative of quantity, त्यही त गरेको थियौँ। और डेरिभेटिभ अफ आउटपुट पनि भन्न सकिन्छ। So derive the marginal revenue function of the company and also find what price the company should charge to maximize its sales revenue. Maximize its sales revenue. Sales revenue maximize गर्नु छ भनेपछि कुन बेला सेल्स रेभेन्यू म्याक्सिमाइज हुन्छ? भर्खरै त्यस्तै क्वेसन गरेको, जब marginal revenue is equal to 0 हुन्छ त्यो बेला तपाईँको सेल्स रेभेन्यू म्याक्सिमाइज हुन्छ, हो कि होइन? हो। सो त्यही भएर तपाईँले गर्न सक्नुहुन्छ होइन। ल यो क्वेसन तपाईँहरूले घरमा गर्नुहोस्, त्यसो भए गराउँछु अहिले, टेन्सन नलिनुहोस् होइन। कतिलाई एट्याक आयो होला होइन। ल फर्स्ट क्लासमा यस्तो क्वेसन होइन, बुझेको छैन क्वेसन, घरमा गर्नु भन्नुहुन्छ त। सल्युसन यहाँ म लेखिदिन्छु है, sales revenue is maximized when marginal revenue is equal to 0. Okay, यति कुरा भयो भने तपाईँलाई सम्झिन सजिलो। माथि पनि लेखिदिएको छु तर पनि है। ओके, सो डिमान्ड फङ्सन कति छ? डिमान्ड फङ्सन सिधै प्राइस अनुसार दिएको छ, सो पी त हामीले छुट्टै निकाल्नु परेन। So price is equal to 3000 minus 40 Q है, 40 क्यू दिएको छ। अब हामीलाई मार्जिनल रेभिन्यू फङ्सन निकाल्नु छ। मार्जिनल रेभिन्यू फङ्सन भनेको भर्खरै हामीले के गरेको त? Marginal revenue is equal to भर्खरै गरेको, यहाँ हेर्नुहोस् न, मार्जिनल रेभिन्यूलाई हामीले के भनेको? Derivative of total revenue divide by derivative of quantity गरेको है। सो मार्जिनल रेभिन्यू फङ्सन भनेको सिन्स या सिधै मैले लेखिदिएँ है। Okay, marginal revenue function, marginal revenue function कसरी गर्न सकिन्छ त? Marginal revenue is equal to derivative of total revenue divided by derivative of quantity or derivative of output पनि भनिन्छ है। सो टोटल रेभिन्यू भनेको हामीले निकाल्न सकिन्छ हो सर। टोटल रेभिन्यू भनेको सर प्राइस इन्टु क्वान्टिटी गरिदिनुहोस् भइहाल्छ, हो ठिकै छ, divided by derivative of quantity. Okay, र प्राइस हामीलाई दिएकै छ, दिएको छ। डेरिभेटिभ प्राइस भने कति कति दिएको छ प्राइस? 3000 minus 40 Q. So होइन, 3000 minus 40 Q यो प्राइस दिएको छ। क्यू के गर्ने? मल्टिप्लाई गरिदिने यसैमा, इन्टु क्यू भइहाल्यो होइन, divided by derivative quantity or output. So यो कति भइहाल्यो ल भन्नुहोस् त, मल्टिप्लाई गरेर derivative of 3000 into Q भनेको 3000 क्यू भइहाल्यो, 3000 Q minus 40 Q square भइहाल्यो होइन, 40 क्यू इन्टु क्यू भनेको 40 क्यू स्क्वायर भयो। ओके, सो यसरी divided by derivative of Q है। सो त्यसपछि यसलाई कसरी लेख्न सकिन्छ? 3000 क्यू छ भनेपछि 3000 तपाईँको बाहिर आइहाल्छ होइन, 3000 तपाईँको बाहिर आइहाल्छ। डेरिभेसन सल्भ गर्दाखेरि 3000 तपाईँको बाहिर आयो र क्यू छ भनेपछि डिक्यू डिभाइड बाई डिक्यू भइहाल्छ, डिक्यू डिभाइड बाई डिक्यू भइहाल्यो, माइनस तपाईँको 40 क्यू स्क्वायर छ भनेपछि तपाईँको 40 बाहिर आइहाल्यो, 40 कन्सट्यान्ट छ भनेपछि into derivative of Q square divided by Q आइहाल्यो। यसरी कुरा बुझ्नुभयो सबैजनाले? यस। अब यसैलाई अघि जस्तै सल्भ गर्ने, यसलाई मैले हल्का तल सारिदिएँ यो क्वेसनलाई। Okay, so is equal to कसरी हुन्छ? 3000 यो भइहाल्यो होइन, इन्टु 1 नै हुन्छ यो, माइनस तपाईँको 40 इन्टु 2 स्क्वायर छ भनेपछि 2 यता मल्टिप्लाई भइहाल्छ, इन्टु तपाईँको क्यू भइहाल्छ होइन। ओके, 2 क्यू भइहाल्छ। सो यो कति भइहाल्छ? 3000 माइनस 4 2 जा 8 भनेपछि 42 जा 80, 80 क्यू भइहाल्छ, 80 क्यू। सो यो भनेको तपाईँको के भइहाल्यो त? मार्जिनल रेभिन्यू भइहाल्यो है, 80 क्यू भनेको। के सबैजनाले यति कुरा क्लियर छ? यति कुरा क्लियर छ? ओके, धेरै राम्रो। त्यसो भए हामीलाई क्वेसनमा के भनेको छ? अहिले मार्जिनल रेभिन्यू मात्रै निकालेको हो होइन, किनकि हामीलाई क्वेसनले के भन्यो? Derive the marginal revenue function भनेर भनेको थियो। सो मार्जिनल रेभिन्यू भनेको के हो? मार्जिनल रेभिन्यूको फङ्सन निकाल्नुहोस् भनेर भनेको थियो। सो त्यही भएर मार्जिनल रेभिन्यूको यो फङ्सन छ भनेर भनेको थियौँ है। सो कुरा बुझ्नुभयो? सो मार्जिनल रेभिन्यूको फङ्सन निकालेको। अब होइन हामीलाई के भनेको छ त? And also find the price the company should charge to maximize its sales. Sales कुन बेला म्याक्सिमाइज हुन्छ त त्यसको प्राइस निकाल्नुहोस् भनेर भनेको छ। अब सेल्स म्याक्सिमाइज हुनको लागि तपाईँको के हुन्छ त? जब मार्जिनल रेभिन्यू 0 हुन्छ त्यो बेला तपाईँको सेल्स म्याक्सिमाइज हुन्छ होइन। सो त्यही भएर derivative of total revenue divide by derivative of output is equal to 0 राखिदिने, त्यसैलाई सल्भ गरिदिने भएपछि तपाईँको क्वान्टिटी आइहाल्छ, प्राइस आइहाल्छ होइन। सो त्यो कुरा अघि जस्तै। सो त्यही भएर since now calculation of price where sales is maximized or sales is max or एकैछिन ल। Or sales is, ओहो, यो नेम अर्कै आएछ त। Or sales is maximized when marginal revenue is equal to 0. Okay, so marginal revenue is equal to 0. र अघि जस्तै गर्ने, मार्जिनल रेभेन्यू तपाईँको 0 छ भनेपछि मार्जिनल रेभेन्यूलाई हामीले के भन्न सक्छौँ त? Derivative of total revenue divided by derivative of output or quantity is equal to 0 भइहाल्छ। डेरिभेटिभ अफ टोटल रेभेन्यू हामीलाई थाहा छ, P into Q। अघि जस्तै यो सिधै तपाईँले यो फङ्सन राख्न सकिहाल्नुहुन्छ होइन। यो 3000 माइनस 80 Q छ नि, यो सिधै पनि तपाईँले राख्न सकिहाल्नुहुन्छ। ओके, 3000 minus 80 Q is equal to 0 छ भनेपछि मैले यत्रो होइन काण्ड नगरेर सिधै यो राखिदिन्छु ल। फेरि यसलाई सल्भ गर्नुभन्दा सिधै मैले राखिदिएँ। कतिजनाले बुझिँदैन, सो त्यही भएर त्यो एउटा प्रोसेस मात्र गरिदिएको। यहाँ तपाईँको where marginal revenue is equal to 3000 minus 80 Q छ। Therefore job marginal revenue is equal to 0 छ, then marginal रेभेन्यूको ठाउँमा 3000 minus 80 Q is equal to 0. So 3000 is equal to 80 Q. 80 Q or Q is equal to 3000 divided by 80. Therefore, Q is equal to कति आइहाल्यो? Q is equal to कति? 37.5.
सायद मैले आफै क्यालकुलेटर नहानी गरेँ।
ओके, एकचोटि गर्नुहोस् त। 3000 divide by 80.
37.5.
Okay, 37.5 units. So quantity तपाईँको 37.5 आयो अहिले होइन। अब क्वान्टिटी आइसकेपछि तपाईँले प्राइस पनि क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। यही क्वान्टिटी राखेर प्राइसको फङ्सन त तपाईँले दिएकै छ। Now putting the value of Q in demand function, we can calculate price. We can calculate price. भनेपछि तपाईँको P is equal to कति थियो त? P is equal to तपाईँको 3000 minus 40 Q थियो। 3000 minus 40 Q थियो भनेपछि तपाईँको 3000 minus 40 into 37.5 भनेपछि प्राइस कति आइहाल्यो? 40 into 37.5 कति आयो? 3000 minus 1500, 1500 भनेपछि तपाईँको प्राइस भनेको कति आइहाल्यो? 1500 आइहाल्यो होइन। सो सेल्स म्याक्सिमाइज गर्नको लागि यही प्राइस निकाल्न त भनेको थियो नि त। सो क्वेसनमा हेर्नुहोस् त। So also find what price the company should charge to maximize its sales. So sales भनेको कति बेला म्याक्सिमाइज हुन्छ? जब तपाईँको मार्जिनल रेभिन्यू भनेको जिरो हुन्छ, त्यति बेला तपाईँको सेल्स म्याक्सिमाइज हुन्छ र मार्जिनल रेभिन्यू तपाईँले निकालिसक्नु भएको थियो। सो यही मार्जिनल रेभिन्यूलाई इक्वल टु जिरो राखिदियो भने तपाईँको क्वान्टिटी आइहाल्छ। यदि तपाईँको सेल्स म्याक्सिमम छ भने यो क्वान्टिटी तपाईँले बेच्नुपर्छ। त्यसपछि यो क्वान्टिटी बेच्नुहुन्छ भने तपाईँले यति प्राइसमा यो क्वान्टिटी बिक्छ, यति प्राइस हाल्यो भने बल्ल यति क्वान्टिटी बिक्छ। सो त्यो बेला तपाईँको सेल्स म्याक्सिमाइज भइहाल्छ। सो त्यही भएर अब के लेख्न सक्नुहुन्छ त? To maximize the sales revenue हामीले प्राइस कति हाल्नुपर्छ त? 1500 हाल्नुपर्छ होइन। Okay, so to maximize the sales revenue, to maximize the sales revenue, company should price its product at rupees 1500. के सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ? दुवै क्वेसन सजिलो छ? सजिलो छ कि गाह्रो छ? सजिलो छ हैन? क्वेसन बुझ्यो भने सजिलो छ। ओके, क्वेसन र रुल्सहरू बुझ्यो भने धेरै सजिलो छ हैन? सो यो तपाईहरुले होमवर्क गर्नुस् ल। आजको लागि यति नै गरौँ, त्यसो भए होमवर्क गर्नुस् यो है, नत्र फेरि धेरै भइहाल्छ एकै दिनमा। ओके, हस्, यो होमवर्क गर्नुहोस्। आजको लागि त्यसो भए यति नै गरौँ। हस्, good night everybody, see you tomorrow. Okay, यो पिडिएफ म पठाइदिन्छु ग्रुपमै है। ल, गुड नाइट एभ्रीबडी, सबैजनालाई गुड नाइट, शुभरात्रि। ओके, हजुर दिपेन्द्रजी, यस सोध्नुहोस्। यस दिपेन्द्रजी सोध्नुहोस्। यस डिस्कसन ग्रुप छ हैन, त्यसको त्यो म्यासेज म चाँडै खोल्छु। ओके, एउटा दुईटा च्याप्टर भइहाल्छ भनेपछि त्यसपछि डिस्कसन गर्दा ठिक हुन्छ। ओके, डिस्कसन ग्रुप तिनवटा ग्रुपमा एड गरेको छु नि, सो एउटाको त्यो डिस्कसन ग्रुप नै हो त्यो। ओके, क्वेसन सल्भिङ ग्रुप नै हो त्यो। पछि एउटा दुईटा च्याप्टर सकिसकेपछि त्यसपछि त्यसको च्याटहरू अन भइहाल्छ है। ओके, अहिले डिस्कसन गर्ने केही कुरै छैन, सो त्यही भएर त्यसको त्यो च्याट अफ राखेको है। ओके, हस्, good night everybody, see you tomorrow.